हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई श्रेया रिया च्यानलमा। अनि आज चाहिँ हामी एकछिन बाहिर निस्किन आँटेको। अब आज के के बाहिर हामी जान्छौँ, अब त्यहाँ थलीमा अब के के भइरहेछ होइन देखाउँछौँ हजुरहरूलाई अहिले गएर होइन। महोत्सव भइरहेछ त्यहाँ जाने होइन, तर त्यहाँ के के भइरहेछ हजुरहरूलाई देखाउँछौँ होइन।
महोत्सवमा हामी जाने त होइन, यसो बाहिरबाट।
बाहिरबाट हामी हजुरहरूलाई देखाउँछौँ। त्यहाँ मेला जस्तै लागिरहेछ अरे अहिले।
अर्को दिन चाहिँ हामी घुम्ने गरी जान्छौँ।
घुम्ने मेरो दिदीलाई अलिक सन्चो छैन, अनि त्यसैले मैले भ्लग स्टार्ट गरेको।
आज चाहिँ किन नजाने भन्दा मलाई
रुगाखोकीले पुरै ग्रस्त, पुरै पुरै कहाँबाट ल्याएको हो खै कुनि, अब मलाई पनि सर्ला जस्तै छ। टाउको दुखेर ए सुते सुते 4-5 दिन मैले खाना पकाउने, मैले उठो भाँडा माझ्ने, सबै घरको काम मैले नै गरेर ए बराल कुराल सबै चेलीलाई खाना दिएर चेलीलाई नुहाइदिएर सबै मैले गरेको छु अहिले। त सुत्या सुतै अब खै अब उसको साथै मलाई नि सर्न सक्छ है, अब त्यो चाहिँ भन्न सक्दिनँ। म पनि एक दिन त बिरामी त भइसकेँ। अब जाडोमा यस्तै त हो नि अहिले मौसमी कति, अब जाडोबाट गर्मी, गर्मीबाट जाडो, त्यस्तै हो। अनि अब हामी उतै गएर हजुरहरूलाई देखाउँछौँ। हेलो, अब चाहिँ म बाहिर एकछिन निस्किन आँटेको, हजुरलाई भनेको थिएँ नि कहाँ निस्किन आँटेको भनेर। यहाँ चाहिँ मेरो दिदीलाई मैले सन्चो नभए भए पनि यहाँ
अलि यता ल्याइजाऊ म भन्छु। मलाई चाहिँ यहाँ न, मलाई चाहिँ अलिक सन्चो छैन, त्यही पनि म रियालाई यसो त्यहाँ थलीसम्म पुर्याइदिन जान लागेको। एकदम म चाहिँ ग्रस्त छु, रुगाखोकी ज्वरो चाहिँ आजबाट अलिक कम भएको मात्र हो।
है कहाँबाट
अनि म उठेको, नत्र मलाई एकदम गाह्रो भइरहेछ, बोल्न पनि गाह्रो भइरहेछ।
सानो अनि
त्यसैले रियाले आज भ्लग बनाउँदैछ।
यहाँ चाहिँ
अब हामी रियालाई म पुर्याइदिन्छु त्यहाँसम्म। रियालाई के के किन्नु छ अरे।
यहाँ अलिअलि सामान घरको सिद्धिया छ, अनि त्यही भएर
अनि म अब
अब हामी वहीँ गएर भेट्छौँ।
सन्चो नभए पनि गइरहेको।
हाम्रो घरको बाटो चाहिँ यस्तो छ, हेर्नु न अहिले पनि सिनहरू यहाँ हेर्नु त यो हालत
पहिलाको भन्दा त राम्रै छ।
कुन चाहिँको जग्गा हो।
ल अब हामी लाग्यौँ।
ल अब हामी चाहिँ थली जाँदैछौँ यहाँ दिदी बहिनी स्कुटरमा सानो थली महोत्सव हेर्न हामी दिदी बहिनी जाने।
हेर्नु
त्यहाँ चाहिँ हामी दिदी बहिनी, उसलाई चाहिँ पुरै रुगाले ग्रस्त छ। खाने स्प्राइट चिसो खाने खाने हेर्नु त अझै गाली गर्नु है यहाँ कमेन्टमा, खाने रे अझै चिसो।
कमेन्ट
अनि मलाई पनि सराउने हो। ल अब हामी वहीँ गएर देखाउँछौँ। अब चाहिँ हाम्रो थलीको बाटो चाहिँ यस्तो छ,
अलिक ठुलो टोनमा
हाम्रो थलीको बाटो चाहिँ यस्तो छ पछाडि। अब हामी थली बजार आएको छैन, बजार आउँदैछ, रमाइलो छ यता थलीतिर। हाम्रो यहाँ पानी परिसक्यो यहीँ मजाले। अब हजुरहरूलाई कस्तो लाग्छ? आयो थली बजार आयो। अब थली महोत्सव कस्तो छ हेरौँ है त।
सुनसान छ त।
खै ऊ यस्तो रहेछ यी, हेर्नु त यहाँ यी थली महोत्सव ए रमाइलो रहेछ यी। हेर्नु त प्रोग्राम भइरहेछ यी, ऊ थली महोत्सव। ए यस्तो छ यी थली महोत्सव। ए रोटे पिङ, वाउ।
रिया चाहिँ फेरि आइसकेकी छ यहाँ।
यस
आज चाहिँ फेरि अहिले रियालाई के खान मन लाग्यो भन्दाखेरि रियाले यहाँ मुरी ल्याएकी छ, यहाँ चाउचाउहरू, लेजहरू, धनियाँ, खोर्सानी, टमाटर, कागती, बदाम, अनि यहाँ छ चिकन, यहाँ छ आलु, यहाँ छ के को छोप, टिमुरको छोप।
मलाई यहाँ मुरी ल्याएको छु, यहाँ चिप्स, यहाँ चिकन, बदाम, यहाँ छोप, यो टिम्बुरको छोप, अनि धनियाँ।
यहाँ यति चिज रियाले रेडी पारेको छ।
म चाहिँ यहाँ के बनाउनु
हजुरले थाहा पाइसक्नुभयो होला यो चाहिँ बन्न आँटेको छ स्पेसल चटपटे।
चटपटे।
रिया म चाहिँ खान्न किनभने म एकदम ग्रस्त छु।
यो चाहिँ मलाई खान मन लागेको हो। यो चाहिँ मलाई खान मन लागेर एकदम कति पछि खान आँटेको के होममेड चटपटे।
रिया खाने रे, यहाँ रिया एकदम एक्साइटेड छ। म यहाँ पटापट बनाइदिइहाल्नु पर्यो भनेर आएको।
बाहिरको चाहिँ म खान्न चटपटे, घरमै हो।
अनि रियाले मलाई यति बनाइदियो भने अनि म बनाइदिन लागेको। अब यी सब चिज हालेर
यस बनाउने।
रियाको लागि स्पेसली
अब हाम्रो राम्रो हुन्छ कि हुँदैन हजुरहरू भन्नु होला, कमेन्ट गरिदिनु होला होइन।
फर रिया। हामी चाहिँ यत्तिकै जे जे छ यसो भेला पारेर बनाउनु लागेको।
हामीले यी मुरी यी चिजहरू यति हालेर ग्यामगुम गरेर हामी त्यस्तो त्यो पिरो स्पाइसी चाहिँ खान सक्दैनौँ।
हल्का एउटा खोर्सानी लिएको छौँ, त्यति हो।
हेर
ल अब म सबै चिज हालेर बनाइदिन्छु है त।
ओके
ल यहाँ सबै चिज जाँदैछ मिक्स हुनको लागि। यहाँ रिया दमदारका साथ निचर्दैछ।
ल
रियाले एकदम गेडा हाली जस्तो छ, के गरेको यस्तो हे। ल दमदारका साथ रिया बनाउँदैछ चटपटे चटपटे वाली चटपटे वाली
आउनु सानो खाना हाम्रो घरमा मिठो मिठो।
चटपटे चटपटे। रियाले मिठो बनाएर खुवाउँछ। यो मुख हेर्नुहोस्, यो चटपटे बनाउने मुख यहाँ हेर्नुहोस् राम्ररीसँग, बाटोमा भेट्नुहुन्छ कि। ल अब सबै कुरा मिक्स हुँदैछ। ल अब यहाँ रियाले बनाएको चटपटे रेडी भइसक्यो। हेर्दै खाउँ खाउँ लाग्यो, तर मैले खान मिल्दैन, म चाहिँ चलाउने मात्र हो। वाउ, हेर्दै खाउँ खाउँ लाग्यो यार। अर्कोचोटि मलाई पनि बनाएर खुवाए। अब रियाले प्लेटमा हालेर गमल्याङ गमल्याङ खान्छ है, मलाई देखाइ देखाइ। ल यहाँ स्पेसल रेडी भयो चिकन चिकन चटपटे। आज खायो भने भोलि बिहान हुन्छ रियालाई चटपटे। ल रियाले चम्मच, ल रियालाई चम्मच। रिया खाँदैछ, माथि लिएर खानुहोस्। ल खाइहाल्नुहोस् खाइहाल्नुहोस्। ल रियाले खाँदैछ आफैले बनाएको चिकन, स्पेसल चिकन के हो, चटपटे।
मिठो भएको छ, यमी।
हजुरहरूलाई पनि रियाले बनाएको हातको चाख्न मन छ भने आउनु होला।
काठमाडौँ थली टिमगढा गाउँ, बाहिरको भन्दा मिठो।
दामी भयो नि त, हेर्दै दामी छ। ल अब इन्जोय है त।
ओके
ल बाई पनि भन्दैन त यहीँबाट।
बाई। आमा
अब ऊ बिस्तारी खाने रे, अनि म पनि अब सादा दाल भात तरकारी खान्छु,
इन्जोय लिने, दबाई खानु सक्छु।
मेरो दबाई खानु छ। अनि आजको भिडियो यस्तै भयो, रियाले चटपटे खाँदै इन्ड गर्छे। ल see you in the next video, bye.
Bye.
Please subscribe our channel.
Our channel share your fun, धेरै माया गरिदिनु होला।
Yes, ल see you, bye.
Good